भक्तपुरको बोडेका सुजन बाग श्रेष्ठले जिब्रो छेडेपछि मनाइयो परम्परागत जात्रा। कान्तिपुर समाचारमा आज सत्ताको नेतृत्वकर्ता दल नेकपा माओवादी केन्द्र विशेष महाधिवेशनको तयारीमा। मतदाता परिचय पत्र छाप्न गरिएको खर्चको औचित्यमाथि महालेखा परीक्षकको कार्यालयले उठायो प्रश्न। ललितपुरको बागमती किनारामा पम्प ट्र्याक सञ्चालनमा ल्याइएपछि साइकल प्रेमीमा देखियो उत्साह। शनिबारको स्वास्थ्य सल्लाहमा तपाई हामीले दैनिक कति नुन खाने। यसैगरी अन्तर्राष्ट्रियमा सुडानमा सेना र अर्धसैन्य समूहबीच भिडन्त र खेलकुदमा प्रथम पोस्ट बहादुर स्मृति भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई।
नमस्कार, अब मुख्य समाचार। स्वार्थ समूहको प्रभावमा परेर सरकारले व्यवसायीलाई दियो 1 खर्ब 21 अर्ब रुपियाँभन्दा बढी राजस्व छुट। आधार र विश्लेषणको अभिलेख नराखेकोमा महालेखाले उठायो प्रश्न। तीनै तहका सरकारबीच समन्वय गर्न बनेका संयन्त्र नै निष्क्रिय। सँगसँग प्रदेश र स्थानीय तहको असन्तुष्टि बढेको बढै, संघीयता कार्यान्वयनमा अड्चन। परराष्ट्रमन्त्रीमा एनपी साउदलाई पठाउने काँग्रेसको निर्णय। भोलि 3 बजे शपथ, 5 मन्त्रालय अझै खाली। वैशाखको तेस्रो साताभित्र भारत जाने प्रधानमन्त्रीको गृह कार्य। सुडानी सेनामा सशस्त्र समूहको समायोजन विवादले भड्कियो हिंसा। दुवै पक्षबीच झडप र गोली हानाहान। विमानस्थल र राष्ट्रपति भवन नियन्त्रणमा लिएको आरएसएफको दावी। र 8 पटकको च्याम्पियन मनाङलाई 3-0 हराउँदै जावलाखेल ए डिभिजन लिगको शीर्ष स्थानमा। एनआरटीले मच्छिन्द्रलाई बराबरीमा रोक्दा खुमलटारसँग आर्मी पराजित। रौतहटको गढीमाई नगरपालिकामा जग्गा सम्बन्धी विवादमा दुई समूहबीच विवाद हुँदा गोली लागेर एकजनाको मृत्यु भएको छ। गोली लागेर गढीमाई नगरपालिका 8 धोबिनियाका 50 वर्षीय राजकुमार राय यादवको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। गोली लागेर 3 जना घाइते भएका छन्। जिल्ला प्रहरी प्रमुख वीरबहादुर बुढा मगरका अनुसार गोली लागेका यादवलाई उपचारका लागि वीरगञ्ज पठाइएकोमा बाटोमै मृत्यु भएको हो। गोली लागेर राम प्रताप यादव, कपिलदेव राय यादव र निरञ्जन यादव घाइते भएका छन्। घटनामा संलग्न रहेको आशंकामा प्रहरीले 9 जनालाई नियन्त्रणमा लिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्रीमा नेपाली काङ्ग्रेसका नेता एनपी साउदलाई नियुक्तिको सिफारिस गर्ने भएका छन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले साउदको नाम प्रधानमन्त्रीलाई आज बुझाएका छन्। प्रधानमन्त्रीले साउदको नाम राष्ट्रपति समक्ष सिफारिस गरेपछि भोलि नै शपथ गराउने तयारी छ। शपथका लागि भोलि 3 बजेको समय तय गरिएको राष्ट्रपतिको कार्यालयले जानकारी दिएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमणअघि परराष्ट्रमन्त्री नियुक्त गर्न लागि हो। दाहालले वैशाख तेस्रो सातासम्म भारत भ्रमण गर्ने तयारी गरेको उनका राजनीतिक सल्लाहकार हरिबोल गजुरेलले जानकारी दिए।
भोलि शपथ ग्रहण हुन्छ होइन भन्ने कुरो एकदम चाहिँ कन्फर्म छ। अब कहिलेकाहीँ घटनाक्रमहरू अलिकति यताउति हुँदा केही भोलि नपर्सि पनि हुनसक्ला, तर पनि भोलि हुन्छ। किन भारत भ्रमणको कुरा आउँदा अब परराष्ट्र मन्त्री नभइकन भारत भ्रमण गर्दा राम्रो सन्देश पनि जाँदैन, त्यो प्रभावकारी पनि हुँदैन। त्यो हिसाबले पनि त्यो चाहिँ अनिवार्य हुन्छ भोलि भन्ने मलाई विश्वास छ। परराष्ट्र मन्त्रीको ले शपथ ग्रहण लिइसकेपछि उहाँले कार्यभार सम्हालेपछि त्यो डेट पनि त्यसको फिक्स हुने प्रक्रिया अगाडि बढ्छ।
भन्दा मतलब वैशाखको तेस्रो सातामा हुन्छ।
त्यही तेस्रो साता अगाडि नै होला, नभए त्यसभित्र भइसक्छ।
पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त दाहालले अझै मन्त्री परिषदलाई पूर्णता दिन सकेका छैनन्। परराष्ट्रमन्त्री नियुक्त गर्दा पनि प्रधानमन्त्रीसँग स्वास्थ्य, कानुन, वन, खेलकुद र खानेपानी मन्त्रालयको जिम्मेवारी बाँकी रहनेछ। बाँकी मन्त्रीको टुङ्गो भने सम्भवतः वैशाख 10 गतेको उपनिर्वाचनपछि मात्रै हुनेछ।
सरकारको सबैभन्दा भरपर्दो आय स्रोत राजस्व हो, तर त्यही राजस्व विभिन्न बहानामा छुट दिँदाको असर राज्यको ढुकुटीमा पर्ने गरेको छ। गत आर्थिक वर्षमा सरकारले 1 खर्ब 21 अर्बभन्दा बढी राजस्व छुट दिएकोमा महालेखाले प्रश्न उठाएको छ।
राजस्वले चालु खर्चै धान्न नसकेका बेला सरकारले गत आर्थिक वर्षमा विभिन्न बहानामा 1 खर्ब 21 अर्ब 81 करोड रुपियाँ राजस्व छुट दिएको छ। आर्थिक ऐनमा भएको व्यवस्थाको दुरुपयोग गर्दै सरकारले प्रभावमा परेर उद्योगी व्यवसायीलाई राजस्वमा छुट दिएको हो। तर यो छुट किन दिनु पर्यो भन्ने बारे न आम नागरिकले जानकारी पाएका छन् न त सार्वभौम जनप्रतिनिधिले नै।
महालेखा परीक्षकको प्रतिवेदनले भने राजस्व छुट दिनुपर्ने अवस्था आएमा जनप्रतिनिधिलाई जानकारी दिनुपर्ने सुझाव दिएको छ। महालेखाले राजस्व छुट आधार र विश्लेषणको अभिलेख नराखेको, संसदलाई जानकारी नदिएको लगायतका विषयमा प्रश्न उठाएको छ। त्यसैगरी राजस्व छुटले वस्तुको उत्पादन, रोजगारी एवं लगानी अभिवृद्धिमा पुगेको सहुलियतको पक्षमा समेत सरकारले स्पष्ट पार्न सकेको छैन।
कसलाई दियो भन्दाखेरि पनि के कारणले दियो, के उद्देश्यलाई दियो, त्यो उद्देश्यको पछाडि चाहिँ नि मापदण्ड छ कि छैनन्, विधि विधान अन्तर्गत दिएको छ कि छैन, त्यसको प्रभावलाई अध्ययन गरिएको छ कि छैन। उद्योगलाई छुट दिएको हो भने उद्योगलाई छुट दिइसकेपछि त्यो उद्योग विस्तार भयो कि भएन, थप रोजगारी प्राप्त भयो कि भएन, ग्रोथमा चाहिँ नि त्यसको योगदान भयो कि भएन भन्ने त हेर्नुपर्छ नि त। त्यो कुराहरू चाहिँ हेरिएको छैन।
गत आर्थिक वर्षमा भन्सारतर्फ 97 अर्ब 30 करोड 2 लाख र आन्तरिक राजस्वतर्फ 24 अर्ब 50 करोड 2 लाख रुपियाँ राजस्व छुट दिएको छ। त्यसैगरी राजस्व बक्यौता बढेर 3 खर्ब 45 अर्ब पुगेको छ। एयरलाइन्स, रिफाइनरी उद्योग, पेट्रोल पम्पदेखि मेडिकल कलेजसम्म बक्यौता राख्नेमा देखिएका छन्।
मूल्य अभिवृद्धि कर असुली गरेको अथवा टिडिएस कट्टी गरेको रकम पनि नबुझाउनु भनेको त सरासर नै यो त ठुलो नै आर्थिक घोटाला जस्तो विषय हो। यसमा त जति ठुलो कारबाही गरे पनि त्यो कारबाही सानो नै हुन्छ। सरकारको ढुकुटीमा आउनुपर्ने पैसा कुनै निजी क्षेत्रले खल्तीमा हालेर त्यो पैसा बुझाउन पनि आनेकानी गर्दा पनि सरकार मुख दर्शक हुनु भनेको चाहिँ सरकारको अत्यन्त लाचारीपन हो।
विभिन्न बहाना बनाउँदै चाउचाउ, भुजिया, जलविद्युत कम्पनी लगायतले कम राजस्व तिरेका छन्। राजस्व कार्यालय कलङ्कीमा दर्ता भएको एक इन्जिनियरिङ कलेजले समेत विवरणमा भरेको लाभांश अनुसारको कर नतिरेको भन्दै महालेखाले ब्याजसहित असुल गर्न भनेको छ। त्यस्तै 13 सिमेन्ट उद्योगले 33 करोड 13 लाख रुपियाँ र आन्तरिक राजस्व कार्यालय बुटोलमा दर्ता एक कागज उद्योगले 3 करोड 34 लाख रुपियाँ कर छली गरेको प्रतिवेदनमा उल्लेख छ। 6वटा वायु सेवा कम्पनीले 71 करोड 5 लाख रुपियाँ कर छली गरेका छन्। एक अटोमोबाइल व्यवसायीले विगतमा नभएको 25 करोड रुपियाँ बराबरको ट्रेड क्रेडिट्स देखाई 6 करोड 34 लाख रुपियाँ कम राजस्व दाखिला गरेको र पेट्रोलियम डिलर्सले न्यून नाफा देखाई 69 लाख रुपियाँ कर छली गरेको महालेखाले औँल्याएको छ। आन्तरिक राजस्व कार्यालय महाराजगञ्जमा दर्ता भएका 3 करदाताले गैर ब्याङ्किङ च्यानलबाट 41 करोड 24 लाख रुपियाँ बराबरको सुन खरिद गरेका छन्। प्रत्येक वर्ष कर छुटका लागि कानुन संशोधन गर्ने पद्धति सुधार गर्न महालेखाले सुझाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
महालेखा परीक्षकको प्रतिवेदनले गत वैशाखमा भएको स्थानीय तह निर्वाचनमा मतदाता परिचय पत्रका लागि गरिएको खर्च औचित्यपूर्ण नरहेको औँल्याएको छ। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनका लागि 68,49,000 खर्च गरेर मतदाता परिचय पत्र छापेको थियो। तर चुनावको 2 दिन अघि निर्णय गरेर नागरिकता, राष्ट्रिय परिचय पत्र, राहदानी, लालपूर्जा लगायतका परिचय पत्रले समेत मतदान गर्न पाउने व्यवस्था गरेपछि परिचय पत्र छाप्नुको औचित्य नरहेको देखिएको हो। आयोगले गत मङ्सिरमा सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पनि यी परिचय पत्रका आधारमा मतदान गर्न पाउने व्यवस्था गरेको थियो। त्यस्तै आयोगले 2074मा 21 करोड 83 लाख खर्चेर अत्याधुनिक छपाई मेसिन सहितका सामग्री खरिद गरेको थियो। तर मतपत्र, मतदाता नामावली, मतदान केन्द्रमा छापिने कर्मचारी तथा प्रतिनिधि परिचय पत्र आचार संहितासम्म आफ्नो मेसिन सञ्चालन नगरी बाहिर छापेर छपाई कार्यमा 19 करोड भन्दा बढी खर्च गरेकाले महालेखाले औचित्यमाथि प्रश्न उठाएको हो। निर्वाचन आयोग मातहत समेत 320 निकायको 6 करोड 92 लाख बेरुजु देखिएको छ।
मुलुकमा सङ्घीय अभ्यास सुरु भएको 6 वर्ष पुग्न लागेको छ, तर सङ्घीय प्रणालीलाई बलियो बनाउने राज्यका संयन्त्र भने अझै सक्रिय छैनन्। सङ्घ, प्रदेश र स्थानीय तहबीच देखिएका समस्या समाधान गर्ने निकाय हुन् वा अन्तर प्रदेश परिषद, सबै निष्क्रिय जस्तै छन्। आवश्यकता अनुसार समन्वय र समस्या समाधानको पहल नगरिँदा तीन तहका निकायबीच विवाद बढ्दै गएको छ।
सङ्घ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर्सम्बन्ध कायम गर्न भन्दै 2077 सालमा कानुन बनाइयो। प्रधानमन्त्री अध्यक्ष रहने राष्ट्रिय समन्वय परिषदमा मुख्यमन्त्री र स्थानीय तहका जनप्रतिनिधि सदस्य हुन्छन्। तर अहिलेसम्म यो संयन्त्रको बैठक नै बसेको छैन। उता प्रधानमन्त्रीकै अध्यक्षतामा बस्ने अन्तर प्रदेश परिषदको बैठक वर्तमान सरकार गठन भएपछि बस्न सकेको छैन। परिषदले सङ्घ र प्रदेशबीचका विवाद समाधान गर्ने र नयाँ योजना बनाउने काम गर्दछ। यस्ता महत्त्वपूर्ण संयन्त्र निष्क्रिय हुँदा कर्मचारी व्यवस्थापन र स्रोत बाँडफाँडमा विवाद कायमै छ। त्यस्तै सङ्घले आवश्यकता अनुसार अन्य कानुन नबनाइदिँदा तल्ला तहका निकायको असन्तुष्टि बढेको बढ्यै छ।
नेपाल सरकारको नेतृत्व उहाँले गरेपछि त होला भन्ने मान्छेलाई निराश बनाउनु भएको छ। यसले संविधान कार्यान्वयन गर्ने कुरा भन्दा पनि संविधानको पालना उहाँ गर्न चाहनुहुन्न उहाँहरू भन्ने नै देखाउँछ।
कतिपय सङ्घीय कानुनले मार्ग प्रशस्त नगरेको, कतिपय प्रदेश कानुनले मार्ग प्रशस्त नगरेको र स्थानीय तहलाई चाहिँ केही काम गर्न त्यो खालको चाहिँ जटिलता त्यसले पनि सिर्जना गरेको छ। त्यसै गरी प्रदेशमा पनि कानुन बनाउँदाखेरि सङ्घीय कानुन बमोजिम हुनेछ भन्ने व्यवस्था गरिएको छ। त्यस कारणले सङ्घीय कानुनले मार्ग प्रशस्त नगरेका कतिपय विषयहरू फेरि प्रदेशले कानुन बनाउँदाखेरि पनि त्यो कुरा लागू हुने, कार्यान्वयन हुने जटिलताहरू देखिन्छन्।
स्थानीय तहको गुनासो पनि उस्तै छ।
अधिकारहरू छ नि सङ्घ र के अरे प्रदेशको, प्रदेश र स्थानीय सरकारको, त्यो चिजहरूमा कुनैमा छलफलै भएको छैन। भनेपछि कुन अधिकार चाहिँ कसले प्रयोग गर्ने भन्ने एउटा त्यहाँनिर समस्या परिरहेछ। र एउटा चाहिँ तपाईँ के भन्छ भने कतिपय विकास निर्माणको कामहरूमा पनि त के भन्छ त्यो सबै तिनटै तहको संयुक्त रूपमा छलफल हुनु नपाउँदाखेरि त्यो चिजले पनि त्यहाँ समस्या परिरहेछ।
प्रधानमन्त्री नै अध्यक्ष रहने राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक भने केही दिन अघि बसेको थियो। यो बैठकमा प्रदेश र स्थानीय तहका प्रतिनिधिले बिजुलीको पोल सार्न, रुख काट्न, आयोजनाका लागि जग्गा प्राप्ति गर्ने जस्ता विषयमा समस्या भएको भन्दै प्रधानमन्त्री समक्ष गुनासो गरेका थिए। वर्षमा 2 देखि 3 पटकसम्म यस्ता विषयमा छलफल हुनुपर्ने भए पनि सङ्घीय सरकारको व्यवस्थाले बैठक नै ओझेलमा पर्दै आएका छन्। तीन तहबीच दूरी बढ्दै गएका बेला बढी क्रियाशील हुनुपर्ने निकाय नै सुस्त हुँदाको असर सङ्घीयता कार्यान्वयनमा परेको छ।
हाम्रो संस्कार र संस्कृति प्रवृत्ति र विगतको पद्धति हामीमा के थियो भने एउटा केन्द्रीकृत मानसिकतामा हामीले शासन प्रणाली गर्दै आएको अभ्यास थियो। त्यसले कता काहीँ त्यो निमित्यान्न हुन नसक्दाखेरिमा त्यस्तै कुराहरू हाबी भएर आउने हाम्रो अभ्यास भएका कारणले, प्रवृत्ति भएका कारणले उहाँहरूले त्यो अनुभूति गरेका पनि हुन्।
तीनै तहका सरकार सक्रिय हुन सके मात्रै देशमा सङ्घीय प्रणाली बलियो बन्ने मात्र होइन, देशलाई समृद्धिको यात्रामा लैजान सकिन्छ। तर मुलुकको कार्यकारी प्रमुखले नेतृत्व गरेका निकायमा देखिएको निष्क्रियताले आशंका गर्ने प्रशस्त आधार देखिएका छन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ पर्वतराज घिमिरे र दीपक आचार्य, काठमाडौँ।
पार्टीमा नेतादेखि तल्लो तहका कार्यकर्तासम्मै आलस्यपूर्ण कार्यशैली देखिएपछि नेकपा माओवादी केन्द्र विशेष महाधिवेशनको तयारीमा जुटेको छ। अध्यक्ष पुष्पकमल दाहालले महाधिवेशन मार्फत पार्टीमा हाल देखिएको विचार र सङ्गठनात्मक सुस्तताको निर्मम समीक्षा हुने बताइरहेका छन्। पदाधिकारी, स्थायी कमिटी तथा केन्द्रीय समिति मात्र होइन, विभिन्न विभाग र जनवर्गीय सङ्गठनमा समेत देखिएको नैराश्यपूर्ण कार्यशैलीप्रति अध्यक्ष दाहाल चिन्तित छन्।
पार्टी मुख्यालय पेरिस डाँडामा शुक्रबार भएको एक कार्यक्रममा अध्यक्ष पुष्पकमल दाहालले पार्टीभित्र नेतृत्वको अनुहार हेर्ने बाहेक अरू काम नभएको भन्दै चिन्ता व्यक्त गरे। उनले जिम्मेवार नेता कार्यकर्ता जनताबाट टाढा हुँदै जाँदा पार्टी पनि कमजोर बन्दै गएको औँल्याए। उनले सडक र सत्ता दुवैको नेतृत्वमा आफै अघि सर्नु परेको गुनासो मात्र गरेनन्, पार्टीमा विगतमा जस्तो उत्साहप्रद काम हुन नसकेको दुखेसो गरे।
हाम्रो पार्टी अहिले त्यति संस्थागत भएर चलिरहेको छैन। भएका निर्णय पनि संस्थागत रूपले कार्यान्वयन त्यति हुँदैनन्, भइराखेका छैन।
माओवादी केन्द्रमा 32 विभाग र 19 जनवर्गीय संगठन छन्। 22 पदाधिकारी, 44 स्थायी र 386 केन्द्रीय सदस्य छन्। पार्टीले आठौं महाधिवेशन 2078 मार्फत पारित गरेको विचारसहितको राजनीतिक प्रतिवेदन तल्लो तहसम्म छलफलको विषय समेत बन्न सकेको छैन। पार्टी केन्द्रीय समिति बैठकले 2 महिने सङ्गठनात्मक अभियान सञ्चालन गर्ने निर्णय लिए पनि कार्यान्वयन भएको देखिँदैन। स्थानीय तहदेखि प्रदेश र सङ्घसम्मका सरकारको नेतृत्व गरिरहेको पार्टीको आन्तरिक सङ्गठन किन फितलो बन्दै गइरहेको छ त?
सरकारमा पार्टी भएपछि पार्टी बनाउनेमा कम ध्यान जाने पार्टी नेतादेखि कार्यकर्ताको, सरकारसँगै काम गरेपछि चाहिँ पार्टी बन्छ भन्ने पनि एउटा मनस्थिति र मानसिकता छ।
अहिले हामी जान खोजेको चाहिँ बाटो जुन छ त्यसको आवश्यकता पूर्ति हुने खालको त्यो विचार चाहिन्छ, त्यो नेतृत्व चाहिन्छ, त्यस्तो खालको सङ्गठन चाहिन्छ। त्यसमा हामीहरू केही न केही चाहिँ अल्मलिएका छौँ। हामी अब छिटै नै यसको चाहिँ विशेष अब केन्द्रीय समितिको बैठक हुन्छ। मेरो विचारमा केन्द्रीय समितिको बैठकबाट विशेष महाधिवेशनको पनि त्यसमा चाहिँ एउटा दिन तोकिन्छ।
एमालेसँग एकता गरेर माओवादी विचारधारा परित्याग गरिसकेको माओवादी केन्द्र यतिखेर वैचारिक कार्यदिशामै अल्मलिएको छ भने आन्तरिक सङ्गठन सुदृढ गर्दै तल्लो तहसम्मका कार्यकर्तामा ऊर्जा भर्ने भन्दा पनि सत्ताकै अल्झनमा रमाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाको साथमा अवतार राई, काठमाडौँ।
प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि आचार संहिता लागू भए पनि बारा निर्वाचन क्षेत्र नम्बर 2 मा अधिकांश राजनैतिक दलले आचार संहिता विपरीत प्रचार प्रसार गरिरहेका छन्। प्रहरीले आचार संहिता विपरीतका प्रचार सामग्री हटाए पनि आचार संहिताका अन्य पक्षमा भने अनुगमन नै हुन सकेको छैन।
बारा जिल्लाको निर्वाचन क्षेत्र नम्बर 2 मा तेलकुवा भन्ने चौकको दृश्य हो यो। मुख्य प्रतिस्पर्धामा रहेका सबै दलहरूको तुल र ब्यानर यहाँ झुन्डिएका छन्। निर्वाचन आयोगले चैत 24 गतेदेखि निर्वाचन सम्पन्न नभएसम्मका लागि निर्वाचन आचार संहिता लागू गरेको छ। आचार संहिताको पालना फितलो देखिएको छ। मुख्य सडक वरिपरि प्रहरीले आचार संहिता विपरीत झुन्ड्याइएका तुल ब्यानर पोस्टरहरू भने हटाएको छ।
माथिकै नीति निर्देशन अनुसार आदेश अनुसार चाहिँ हामीले हिजैबाट सुरु गरेका हौँ। यो हिजैबाट जति हाइवेमा छन् यो पम्पलेट झन्डा, यो आज चाहिँ धरमपुर चोक अनि यहीँ हाम्रो इनरुवा चोक लगायतबाट चाहिँ हामी निकाल्दैछौँ।
आचार संहिताले भने सरकारी निकायको स्रोत साधन कुनै उम्मेद्वारको पक्ष वा विपक्षमा प्रयोग गर्न रोकेको छ। कतिपय पालिकाका गाडी नेता कार्यकर्ताको ओसार पसारमा प्रयोग भएका छन्। नेताहरूको लावा लस्करमा सरकारी नम्बर प्लेटका गाडी समेत देखिन्छन्। बालबालिकालाई निर्वाचन प्रचार प्रसारमा प्रयोग गर्नु पनि आचार संहिताको उल्लङ्घन हो, तर दलहरूको भेला र जुलुसमा बालबालिकाहरू देखिएका छन्। उम्मेद्वारहरूबाट सामाजिक सञ्जालको समेत दुरुपयोग भइरहेको छ। कतिपय उम्मेद्वार नै आफ्ना प्रतिस्पर्धीमाथि व्यक्तिगत टिप्पणी गरेका छन्। प्रचार प्रसारमा दुईवटा भन्दा बढी गाडी प्रयोग गर्न पाइँदैन। दलको प्रचार प्रसारमा उम्मेद्वारकै अगाडि पछाडि कैयौं गाडीहरू देखिएका छन्। त्यसैगरी उम्मेद्वारको प्रचारका लागि चर्को आवाजमा स्पिकर बजाउने होडबाजी नै चलेको छ। निर्वाचन आचार संहिताका यस्ता उल्लङ्घनका घटनाको अनुगमन भइरहेको निर्वाचन आयोगले जनाएको छ।
उहाँहरूले चाहिँ हामीलाई आचार संहिताको विषय यसरी उल्लङ्घन भएको कुरामा उहाँहरूले हामीलाई चाहिँ यो उल्लङ्घन हुन यो हामीले गरेका छौँ भन्ने उहाँहरूको चाहिँ त्यस्तो छैन।
बारामा उपनिर्वाचनमा भाग लिन 26वटा राजनीतिक दल निर्वाचन आयोगमा दर्ता भएका छन्। स्वतन्त्र समेत गरी बारा 2 मा 34 उम्मेद्वार प्रतिस्पर्धामा छन्। निर्वाचन आयोगले यो उपनिर्वाचनको लागि आचार संहिता जारी गरेको छ, जस अन्तर्गत आचार संहिताभित्र रहेर मात्र उम्मेद्वारहरूले चुनावी प्रचार प्रसार गर्न पाउनेछन्। तर यहाँ हामीले देख्न सकिन्छ कि आचार संहिताको पालना भएको छैन। यति मात्र होइन, जुन आचार संहिता कार्यान्वयन गराउने पक्ष छन् उनीहरू पनि यतिखेर मौन देखिन्छन्। कान्तिपुर समाचारका लागि पङ्कज श्रेष्ठका साथ रमेश ठाकुर, तेलकुवा, बारा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, देशको बेरुजु वर्षेनी किन बढेको होला? ए सुशासन नभएर, बी जिम्मेवारी बोधको अभाव र सी कमजोर नियमन। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सुशासन नभएरमा 38%, बी जिम्मेवारी बोधको अभावमा 55% र सी कमजोर नियमनमा मात्र 7%। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, निर्वाचन आचार संहिता उल्लङ्घनका घटना किन नियन्त्रण हुन नसकेका होलान्? ए आयोगको कमजोरी, बी दलहरूको हेपाहा प्रवृत्ति र सी सुशासनको कमी। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको, भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेपालमा कोभिडका 64 जना संक्रमित थपिएका छन्। पछिल्ला 24 घण्टामा 151 जनाको PCR गर्दा 21 जना र 805 जनाको एन्टिजेन परीक्षण गर्दा 43 जनामा कोभिड संक्रमण देखिएको हो। अहिले कोभिड संक्रमित मध्ये 32 जना संस्थागत आइसोलेसनमा छन्। यसैगरी 11 जना आइसियु र 3 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। देशभर सक्रिय संक्रमितको संख्या 377 पुगेको छ। पछिल्लो 24 घण्टामा 45 जना संक्रमण मुक्त भएका छन्।
अब शनिबारको स्वास्थ्य सल्लाह। नुन हाम्रो शरीरलाई नभई नहुने तत्त्व हो, तर खानामा यसको मात्रा कति हुनुपर्छ भन्नेमा धेरैलाई जानकारी नहुन सक्छ। शरीरमा नुन कम वा बढी भएमा के कस्ता असर देखा पर्छन् भनेर वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रकाश राज रेग्मीसँग सहकर्मी कृपाल गौतमले सोधेका छन्।
यो रगतको मात्रा, हाम्रो शरीरमा जुन पानी छ त्यो पानीको मात्रालाई यसले नियन्त्रण गर्छ, एउटा कुरा। अर्को कुरा, हाम्रो जुन नसाहरू छ, नसाहरूमा जुन करेन्टहरूको सञ्चालन हुन्छ, यो करेन्टहरूको सञ्चालन हुनलाई नुनको आवश्यक पर्छ। त्यस्तै प्रकारले हाम्रो मांसपेशीहरू खुम्चिनको लागि, त्यसले राम्रोसँग काम गर्नको लागि नुन चाहिन्छ। हाम्रो दिमागको फङ्सन, काम दिमागले राम्रोसँग गरोस् भन्नको लागि नुन चाहिन्छ। र अलिकति हाम्रो शरीरमा ब्लड प्रेसरलाई एउटा सन्तुलनमा राख्नको लागि पनि नुन चाहिन्छ। त्यसैले नुन चाहिँ हाम्रो शरीरको लागि नभई नहुने एउटा तत्त्व हो। नुन एक दिनमा जम्मा 1 देखि 2 ग्राम सोडियम चाहिन्छ। त्यो भनेको 5 ग्राम नुन हो। 5 ग्राम नुन भनेको 1 चिया चम्चा, त्यो म्याक्सिमम हो, अधिकतम। त्योभन्दा बढी नुन भनेको हाम्रो शरीरको लागि त्यो बढी हुन्छ। हामीले खाने भनेको त्यसको आधा खाए अझै राम्रो। दिनमा एकजनालाई 5 ग्रामकै हिसाब गर्ने हो भने उसलाई एकजना व्यक्तिले एक महिनामा 150 ग्राम खान्छ, चारजना व्यक्तिले 600 ग्राम खान्छ। 600 ग्राम भनेको चाहिँ मोटामोटी आधा किलो हो। भनेपछि 1 किलोग्रामको नुनको प्याकेट चारजनाको परिवारलाई 2 महिनालाई पुग्नुपर्छ। यदि 2 महिनाभन्दा अगाडि नै त्यो नुनको प्याकेट सकियो भने हामीले बुझ्नु पऱ्यो कि नुन हामीले धेरै खायौँ भनेर बुझ्नु पऱ्यो।
जस्तो मैले नुन प्रयोग गरेकै कारणले अथवा धेरै प्रयोग गरेको थोरै प्रयोग गरेको कारणले मेरो शरीरमा देखिन सक्ने समस्याहरू म कसरी थाहा पाउन सक्छु?
एक त नुन चाहिँ मान्छेको लागि त्यति धेरै आवश्यक छ, नभई पनि हुँदैन। फेरि अर्को कुरो यसलाई हत्यारा पनि भनिन्छ, यसलाई विष पनि भनिन्छ। र यसको पछाडि के छ त भन्दाखेरि यी कुराहरू, नुनको कमी भयो भने मानिसलाई के हुन्छ भन्दाखेरि एक त मान्छेलाई पहिला टाउको दुख्छ, टाउको दुखिसकेपछि बिस्तारै मान्छे लट्ठिँदै जान्छ, लट्ठिँदै गएर मान्छे चाहिँ बेहोस हुने, अनि छारे रोगको जस्तो लक्षण आउने र मान्छेको मृत्यु समेत हुनसक्छ है। त्यसैले नुनको मात्रा शरीरमा कम भयो भने यस्ता प्रकारका लक्षण, ब्लड प्रेसर कम भएर जाने भने ठ्याक्कै नुनको मात्रा बढी भयो शरीरमा रक्तचाप बढ्छ, रक्तचाप धेरै बढ्यो भने मस्तिष्कघात हुने, हार्ट एट्याक हुने र यसबाट मृत्यु हुने सम्भावना बढ्छ। त्यस्तै प्रकारले किडनीलाई यसले असर गर्छ। र मान्छे धेरै थाहा नभएको कुरो के छ भने नुन धेरै खाँदाखेरि मान्छेको मोटोपन पनि बढ्छ। यो अनुसन्धानले देखाएको कुरा छ।
हामीले यो जुन असरको कुरा गऱ्यौँ नुनको कम हुँदा र बढी हुँदा, यो असरहरू एकैचोटि देखिन्छ कि बिस्तारै देखिन्छ यो?
मुटु रोगी र किडनीको रोगीहरूलाई नुनको मात्रा त कमै गर्न भनेर भन्छौँ हामीले, अरू साधारण व्यक्तिलाई भन्दा आधा घटाउनको लागि हामीले सल्लाह दिन्छौँ, त्यतिसम्म त ठिक छ। तर त्योभन्दा पनि एकदमै कम भयो भने त त्यसको असर पनि उहाँहरूलाई तत्कालै देखिन्छ, बढी पनि तत्कालै देखिन्छ, कम पनि तत्कालै देखिन्छ। स्वस्थ व्यक्तिहरूलाई नुनको मात्रा कम भयो भने त्यसको असर पनि तत्कालै देखिन्छ, तर बढी भएको असर चाहिँ तत्कालै देखिँदैन। यो फरक चाहिँ यो छ।
राप्ती लोकमार्ग अन्तर्गत दाङ सल्यान रुकुम सडकखण्ड सुधारको माग गर्दै सल्यानका युवाहरूले हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका छन्। पटक पटक बजेट छुट्याएर पनि काम नभएको र सडकको अवस्था जीर्ण बन्दै गएकाले मर्मतका लागि दबाब दिन युवाहरूले हस्ताक्षर सङ्कलन अभियान सुरु गरेका हुन्। सङ्कलित हस्ताक्षर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र सडक डिभिजन कार्यालय घोराहीमा बुझाउने जनाइएको छ। सडक जीर्ण हुँदा दुर्घटनाको जोखिम समेत बढेको समृद्ध सल्यान निर्माण अभियानका संयोजक ध्रुव वलीले जानकारी दिए। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ, आयोजना सुरु गर्ने तर बीचैमा अलपत्र छाड्ने प्रवृत्तिलाई रोक्न के गर्नु पर्ला?
जनताको आवाज।
बजेट जुन दिइन्छ नि लास्टमा, त्यसलाई चाहिँ हटाउनुपर्छ।
कडाभन्दा कडा सजाय र कारवाही हुनु पर्यो।
लाइसेन्स पनि खारेज गर्नु पर्यो।
महत्वाकांक्षी हुनै नसक्ने योजनाहरू ल्याएको भएर त्यसलाई सम्बोधन गर्न नसकेको हो।
पहिलोकोलाई कसरी सम्पन्न गर्ने यो पनि मेरै देशको जनताकै लागि हो भन्ने खालको सोचाइ चाहिँ हाम्रो देशको नेताहरूमा पनि छैन।
जनताको चाहना अनुसारको योजना लिएर जानुपर्छ।
बजेटको सुनिश्चितता बिना नै यस्तो आयोजनाहरू ल्याउँदाखेरि धेरै आयोजनाहरू अल्पत्र परेको छन्।
धरौटी जब्त हुनु पर्यो।
राजनीतिक अस्थिरताको कारणले हो।
कानुनी दायरामा ल्याउनु पर्ने।
बीचमा ठोक्नुलाई उसलाई खारेज नै गरिदिनु पर्यो।
नीतिगतै व्यवस्था गर्नुपर्छ।
आयोजना कसरी सञ्चालन गर्ने भन्ने कुरामा मुख्य आयोजकर्ताहरूले ध्यान दिनुपर्छ।
पार्टीले चाहिँ जस पाउँछ कि भन्ने डरले पनि यो चाहिँ अल्पत्र परेको।
बासिन्दाहरूले पनि ढकढकाउनु पर्छ।
कुनै एउटा निकाय त अनुगमन नियन्त्रणको लागि हुनु पर्यो नि।
देश र जनताको भन्दा पनि राजनीतिक दलले आफ्नो स्वार्थमा चाहिँ लागेको कारणले गर्दा
चुनावको बेलाको नीति मात्र भएकोले गर्दा यो अल्पत्र भएको।
नीति नियम बनाउने कुराहरूमा पनि अलिकति कडाइका साथ लागू गर्न सकेको खण्डमा चाहिँ यो आयोजनाहरू समयमा सम्पन्न गर्न सकिन्छ।
अर्थ र विकास।
राष्ट्रिय ध्वजावाहक नेपाल वायुसेवा निगमले भैरहवाबाट भारतको नयाँ दिल्ली र मलेसियाको क्वालालम्पुरमा सिधा उडान भर्ने भएको छ। भैरहवास्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट निगमले आगामी जेठको दोस्रो सातादेखि ती दुवै गन्तव्यमा नियमित उडानको तयारी गरेको हो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार भैरहवाबाट नयाँ दिल्ली र क्वालालम्पुर सिधा उडानका लागि प्रक्रिया सुरु गरिएको छ। दुवै मुलुकसँग उडान अनुमतिको प्रक्रिया अगाडि बढाइएको हो। उनले जनशक्ति व्यवस्थापन, प्राविधिक तयारी, बजारीकरण लगायतका काम पनि सुरु भइसकेको बताए। दुवै गन्तव्यमा सातामा कम्तीमा एउटा उडान हुनेछ। भैरहवाबाट उडानका लागि निगमको वाणिज्य विभागका उपनिर्देशक सन्तोष पाण्डेको नेतृत्वमा स्पेशल टास्क फोर्स गठन गरिएको छ। निगमले हाल दुवै गन्तव्यमा काठमाडौँबाट भने नियमित उडान गर्दै आएको छ। 2079 जेठ 2 गतेदेखि गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल व्यावसायिक रूपमा सञ्चालनमा आएको थियो। यो विमानस्थलबाट अहिले अन्तर्राष्ट्रियतर्फ कुवेतको जजिरा एयरले उडान भरिरहेको छ। महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनले बचत तथा ऋण सहकारीहरूको अनुगमन कमजोर रहँदा निक्षेपकर्ताको बचत जोखिममा रहेको भन्दै अनुगमन गर्न सुझाव दिएको छ। बचतकर्ताले बचत गरेको रकम सहकारीले फिर्ता नगरेको सम्बन्धमा 5वटासम्म उजुरी परे पनि सहकारी विभागले अनुगमन नगरेको प्रतिवेदनमा औल्याइएको छ। सहकारीहरूले बचतकर्ताको निक्षेप हिनामिना गरेको, अपचलन तथा अनियमितता गरेको, कार्यालय फेला नपरेको, ठगी गरी फरार भएका 64वटा उजुरी परे पनि कारवाही नभएको प्रतिवेदनमा उल्लेख छ। महालेखाले औँलाएका विषयप्रति राष्ट्रिय सहकारी महासंघको ध्यानाकर्षण भएको जनाइएको छ।
घरेलु सहकारी संस्थामा यो विकृति विसङ्गतिहरू आएको छ, नआएको होइन, ट्याक्कै ठुला ठुला सहकारी त्यो कुरा आयो, त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने सन्दर्भमा गम्भीर रूपमा राष्ट्रिय सहकारी महासङ्घ लिएको छ, सरकारसँग यो कुराकानी गरेको छ। तर निराकरण गर्ने सवालमा गम्भीर रूपमा राष्ट्रिय सहकारी महासङ्घ लिएको छ, सरकारसँग यो कुरा गरेको छ।
स्रोत नखुलेको पैसा सहकारी मार्फत लगानी भइरहेको भन्दै सम्पत्ति शुद्धिकरण विभागले जारी गरेको निर्देशन समेत पालना भएको छैन। विभागले निरीक्षण गरेका 5 बचत तथा ऋण सहकारी संस्थाले जोखिम मूल्याङ्कन वर्गीकरण अध्यावधिक नगरेको, शंकास्पद कारोबारको पहिचान गर्ने प्रणाली नराखेको पाइएको छ।
अब अन्तर्राष्ट्रिय समाचार। सुडानमा सशस्त्र समूहको राष्ट्रिय सेनामा समायोजनको विषयलाई लिएर जारी विवादले हिंसाको रूप लिएको छ। अर्धसैन्य बल ऱ्यापिड सपोर्ट फोर्सेस RSF र सेनाबीच राजधानी खार्तुममा झडप र गोली हानाहान भएका हुन्। अर्धसैन्य बल RSFले 3वटा विमानस्थल, सेना प्रमुखको निवास र राष्ट्रपति भवन नियन्त्रणमा लिएको दावी गरे पनि स्वतन्त्र पुष्टि हुन नसकेको बीबीसीले जनाएको छ। सेनाले पनि RSF दावीको खण्डन गर्दै उसका शिविरहरूमा आक्रमण जारी राखेको जनाएको छ। भिडन्तका कारण राजधानी खार्तुम तनावग्रस्त भएको छ भने स्थानीयले ज्यान जोगाउने प्रयास गरिरहेको प्रत्यक्षदर्शीले जनाएका छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले उत्तरी सहर मेरोबी र खार्तुम स्थित सेनाका शिविरमा धुवाको मुस्लो आइरहेका दृश्य प्रसारण गरेका छन्। अब बाँकी समाचार। भक्तपुरको बोडेमा परम्परागत जिब्रो छेड्ने जात्रा मनाइएको छ। स्थानीय 27 वर्षीय सुजन बाघ श्रेष्ठले पहिलो पटक 1 फिट लामो फलामे सुइरोले जिब्रो छेडेका छन्। जिब्रो छेडेपछि अर्धचन्द्राकार महादीप बालेर बोडे सहर घुम्ने चलन छ।
नयाँ वर्षको भोलिपल्ट बोडेमा हजारौं मानिसको भिडलाई छिचोल्दै सुजन बाघश्रेष्ठ डबलीमा आए।
पेसाले गाडी चालक सुजन जात्रा र संस्कृतिलाई जीवन्तता दिन आफ्नो जिब्रो छेड्न दबलीमा पुग्दा सबैले तालीका साथ स्वागत गरे। 4 दिनको निराहार व्रतपछि दबलीमा पुगेका सुजनलाई धार्मिक विधिपूर्वक पूजापछि कर्मी नाइके कृष्णचन्द्र बाघ श्रेष्ठले 1 फिट लामो फलामे सुइरोले जिब्रो छेडिदिए। जिब्रो छेडेपछि अर्धचन्द्राकार महादीप बोकेर सहरका टोल टोल घुम्ने परम्परा छ। संस्कृति बचाउन आफूले जिब्रो छेराएको उनले सुनाए।
जुन मैले काम गर्छु भने एउटा देशको नाम राख्छु भने म एउटा भर्खरको युवा म उठेँ, देशको नाम राख्छु भनेर उठेँ, त्यसलाई मैले सफलतापूर्वक मैले गर्न सकेँ। त्यसको लागि नै म एकदम खुसी छु।
सुजनले 4 दिन अघि पमा नाइकेको घरमा दाम चढाएर जात्रामा जिब्रो छेड्ने निरोह गरेका थिए। जिब्रो छेडेपछि जात्रा सम्पन्न नभएसम्म पानी समेत खानु हुँदैन। त्यसो त उनका बुबा बुद्धकृष्ण बाघ श्रेष्ठले 9 पटक र ठुलो बुबा कृष्णचन्द्र बाघ श्रेष्ठले 12 पटक जिब्रो छेडाएका थिए। यसरी श्रेष्ठ परिवारले जात्रालाई पुस्तान्तरण गरेर संस्कृतिलाई समेत बचाइराखेका छन्।
गर्व त मलाई के लाग्छ भन्दा मैले छेरेको जिब्रो मेरो छोराले छेड्यो र मेरो छोराले पनि मेरो नातिले छेर्ला कि छेरोस् र छेर्न सकोस् र मेरो छोराको साथीले पनि छेरोस् र दाजुभाइले पनि छेरोस् भन्ने आशा गर्न चाहन्छु। तर किनकि।
जनताको सुख र शान्तिको कामनाका साथ मनाइने यो जात्रामा जिब्रो छेडाउँदाको र सहर परिक्रमा गराउँदाको दृश्यले जिउ नै श्रृङ्ग भएको जात्रा हेर्न आउनेहरू बताउँछन्।
एकदम डर लाग्छ, सोच्दाखेरि डर लाग्ने कि दुख्यो होला कस्तो भन्दाखेरि उहाँ साथीले चाहिँ छैन भन्नुभयो होइन, भगवानको शक्ति छ भन्नुभयो।
तत्कालीन समयमा नीलबाराई जङ्गलबाट ख्याक अर्थात् राक्षस आई बोरेवासीलाई खुबै दुःख दिन्थ्यो। धेरै दुःख दिएपछि तान्त्रिक भीमदत्तको सहयोगमा स्थानीयले ती ख्याकलाई पक्राउ गरी जिब्रो छेडेर काठको गह्रौँ भारी बोकाई सहर घुमाएको स्मरणमा यो जात्रा मनाउन थालिएको किंवदन्ती छ।
देशको शान्ति भनेको जस्तो अनुसारले गरेको होला नि, पहिला पहिला बुढा बाजेहरूको हिसाबले।
जिब्रो छेड्ने जात्रापछि बोरेमा विभिन्न देवी देवताका खत जात्रा प्रारम्भ हुन्छ। महादीप सहित सुजनलाई नगर परिक्रमा गराएपछि स्थानीय महालक्ष्मी मन्दिरमा पूजा गरी सियो झिकेर जिब्रोमा माटोको लेप लगाएपछि जात्रा समापन हुन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ नारायण किलम्बु, बोरे, भक्तपुर।
खेलकुद समाचार।
कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। जावलाखेल युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा 8 पटकको च्याम्पियन मनाङ मर्स्याङदी क्लबलाई पराजित गरेको छ। जितसँगै जावलाखेल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लियो। जारी सिजन लगातार दोस्रो हार बेहोर्ने क्रममा मनाङ आज जावलाखेल युथ क्लबसँग 3-0 गोलले स्तब्ध बनेको हो। च्यासल मैदानमा भएको खेलको सुरुवातमै जावलाखेलले अग्रता बनाएको थियो। सुनिल खड्काले दिएको क्रसमा मोसोबीले चलाखीपूर्ण ढङ्गबाट मनाङका गोलरक्षक दीप कार्कीलाई बिट गरी गोल गर्न सफल भए। त्यसपछि मनाङले केही दबाब बनाउने प्रयास गरे तापनि सफल हुन सकेन। निर्धारित समयमा जावलाखेल 1-0ले अघि रहेको थियो। अतिरिक्त समयमा जावलाखेलले 2 गोल थप्यो। इन्जुरी समयको पहिलो मिनेटमा वैकल्पिक खेलाडी समिराज ठोकरले गरेको क्रसमा बक्सभित्र अनमार्क रहेका फोडे फोफानाले उत्कृष्ट हेडर गोल गरेका हुन्। उनकै सहयोगमा त्यसको 3 मिनेटमा मोसोबीले गोल रक्षकलाई छक्क्याउँदै अर्को गोल गरे। यो उनको जारी सिजन छैटौं गोल हो। जितपछि जावलाखेल 17 अङ्कसहित पुनः शीर्ष स्थानमा फर्किएको हो। जावलाखेलले 9 खेलमा 5 जित र 2 बराबरीको नतिजा निकालेको छ। मनाङले भने शीर्ष स्थानमा उक्लने मौका खेर फाल्यो। मनाङ 15 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। लिगको अर्को खेलमा साबिक विजेता मच्छिन्द्र फुटबल क्लबलाई न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरीमा रोकेको छ। दशरथ रङ्गशालामा आज भएको खेलमा एनआरटीले सुरुवातदेखि नै उत्कृष्ट प्रदर्शन गर्दै मचिन्द्रमाथि दबाव सिर्जना गरेको थियो। उसले सुरुवाती 8 मिनेटमा गोलका 2 सुनौला अवसर खेर फाल्यो। 28औं मिनेटमा मचिन्द्रका ओमोलाजा करिमले गरेको प्रहार बाहिरियो। विमल घरती मगर ओपन नेटमा गोल गर्न चुके, तर 39औं मिनेटमा मचिन्द्रले अग्रता लियो। प्रशान्त अवस्थीले गरेको कर्नर प्रहारलाई एनआरटीका जन्मजय धामीले क्लियर गर्न खोज्दा ओमोलाजा करिमले डिबक्सको छेउबाट उत्कृष्ट भली गोल गरेका हुन्। तर मचिन्द्रको अग्रता लामो समय जोगिएन। एनआरटीले दोस्रो हाफमा पुनरागमन गर्यो। 67औं मिनेटमा स्टेफन जुनियरले बक्सभन्दा बाहिरबाट सुन्दर गोल गर्दै खेल बराबरी गरेका थिए। 79औं मिनेटमा सौरभ सुब्बाले मचिन्द्रलाई विजयी गोल गर्ने अवसर गुमाएका थिए। जारी सिजनमा लगातार 3 खेलमा जित हासिल गर्ने लक्ष्यसहित मैदान उत्रिएको मचिन्द्रले यो बराबरीपछि शीर्ष 3मा उक्लने मौका पनि गुमायो। यस्तै भुटानी फरवार्ड चेन्चो ग्याल्छेनले अझै गोलको खाता खोल्न सकेका छैनन्। मचिन्द्र 13 अङ्क जोड्दै शीर्ष 6मा उक्लेको छ। यता रेलिगेसन ब्याटलमा रहेको एनआरटी 11औं स्थानमा छ, उसको 7 अङ्क रहेको छ। लिगकै आजको अन्तिम खेलमा खुमलटार फुटबल क्लबले विभागीय त्रिभुवन आर्मी फुटबल क्लबलाई पराजित गर्यो। खुमलटारले आर्मी विरुद्ध 3-2 को जित दर्ता गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा 7औं मिनेटमा मेसुके ओलोमेउले गोल गरेपछि खुमलटारले अग्रता लिएको थियो। उनले राजीव लोप्चनको पासमा गोल गरेका हुन्। 18औं मिनेटमा नवयुग श्रेष्ठले पेनाल्टीमा गोल गरेपछि आर्मी खेलमा फर्कियो। 27औं मिनेटमा मेसुकेले फ्रिकिक मार्फत दर्शनीय गोल गरेपछि खुमलटारले फेरि अग्रता लियो। 25 यार्ड टाढाबाट मेसुकेले फ्रिकिकमा गोल गरेका हुन्। 54औं मिनेटमा खुमलटारका कप्तान रेजिन सुब्बाले तेस्रो गोल गरे। बिनोङले दिएको हेडरलाई रेजिनले गोलमा परिणत गरेका हुन्। 90औं मिनेटमा सुशान्त चौधरीले गोल गर्दै अग्रता घटाए पनि त्यसपछि गोल नहुँदा आर्मी लिगको तेस्रो पराजय बेहोर्न बाध्य बन्यो। अघिल्ला खेलमा मचिन्द्र विरुद्ध 7-3 पराजित भएको खुमलटारले पुनः लय समातेको छ। जितसँगै नवप्रवेशी टिम 10 अङ्कसहित तालिकाको 10औं स्थानमा उक्लियो। आर्मी भने 12 अङ्कसहित 8औं स्थानमा छ। सशस्त्र प्रहरीको एपीएफ क्लबले प्रथम पोस्टबहादुर बोगटी स्मृति राष्ट्रिय भलिबल च्याम्पियनसिपको उपाधि जितेको छ। अर्को विभागीय नेपाल पुलिस क्लबलाई 4 सेटमा हराउँदै एपीएफ च्याम्पियन बनेको हो। त्रिपुरेश्वर स्थित राखेप कबड हलमा एपीएफले पुलिसलाई 3-1 को सेटमा पराजित गर्यो। एपीएफले पहिलो सेट 25-20ले जितेको थियो। अधिकांश नयाँ खेलाडीसहित खेलेको पुलिस दोस्रो सेटमा भने 25-18 को जितसहित पुनरागमनको सङ्केत गर्न सफल भयो। तर त्यसपछिका दुवै सेट एपीएफले क्रमशः 25-16 र 25-22ले जितेपछि उपाधि उचालेको हो। उपाधिसँगै एपीएफले 4 लाख जित्यो। दोस्रो बनेको पुलिसले 2 लाख हात पार्यो। तेस्रो भएको आर्मीले 1 लाख जित्यो। आर्मीले आजै तेस्रो स्थानका लागि भएको खेलमा गण्डकी प्रदेशलाई हराएको थियो। विधागततर्फ पनि एपीएफकै खेलाडीको वर्चस्व रह्यो। एपीएफका स्पाइकर टेकराज अवस्थी प्रतियोगिताकै सर्वोत्कृष्ट बने। उनले 25,000 जिते। विनोद चन्द उत्कृष्ट लिबेरो, लोकेन्द्र गिरी उत्कृष्ट सेटर, सुनिल घरती मगर उत्कृष्ट ब्लकर बने। एपीएफकै महेश प्रसाद चौधरी उत्कृष्ट प्रशिक्षकको अवार्ड थाप्न सफल भए। आर्मीका धनबहादुर विष्ट उत्कृष्ट स्पाइकर बन्दा पुलिसका इमराना उत्कृष्ट सर्भर चुनिएका छन्। एसिसी मेन्स प्रिमियर कपको तयारीमा रहेको नेपालले अभ्यास खेलमा आज ओमानलाई 5 विकेटले पराजित गरेको छ। टियो मैदानमा भएको खेलमा नेपालले टस जितेर फिल्डिङ गरेको थियो। ओमानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाएर 246 रनको योगफल बनाएको थियो। ओमानका लागि युवा ब्याटर सोएब खानले 110 रनको शतकीय इनिङ्स खेले। जतिन्द्र सिंहले 42 रन जोड्दा अन्य खेलाडी सस्तैमा पेभिलियन फर्किए। किशोर महतोले 3 विकेट हात पारे। उत्कृष्ट बलिङ गरेका उनले 8 ओभरमा 27 रन खर्चेका थिए। प्रतेश जेसी र सूर्य तामाङले 2-2 विकेट लिए। जवाफमा नेपालले 44.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। ओपनर देव खनाल 10 र ज्ञानेन्द्र मल्ल मात्रै 15 रनमा आउट भएपछि नेपाल 11.5 ओभरमा 51 रन 2 विकेटको अवस्थामा पुगेको थियो। तेस्रो विकेटका लागि कप्तान रोहित पौडेल र अर्जुन साउदले 104 रनको साझेदारी गरेर जितको बाटो देखाए। साउदले 67 रन जोड्दा कप्तान पौडेल 58 रनमा रिटायर हर्ट भए। दिपेन्द्र सिंह ऐरीले 59 रन बनाए। सन्दीप जोरा 11 र भीम सार्की 1 रनमा अभिजित रहे। आगामी मंगलबार घरेलु मैदानमा सुरु हुने प्रिमियर कपमा नेपाल र ओमान एकै समूहमा छन्। नेपालले पहिलो खेल वैशाख 5 गते मलेसियासँग खेल्नेछ। नेपाली स्टार खेलाडी रोहित चन्द र इन्डोनेसियाको Persian league one football club Persik Kediri बीचको सम्झौता नवीकरण भएको छ। मिडफिल्डर चन्दले आज क्लबसँग औपचारिक सम्झौता थपेका हुन्। गत सिजन पर्सिजाबाट उनी केडिरी पुगेका थिए। पर्सिजामा रहँदा उनले 5 वर्षमा 119 खेल खेलेका थिए। उनको उत्कृष्ट प्रदर्शनमा जाकार्ताले सन् 2018 को सिजनमा लिग वान जितेको थियो। उनी सो सिजनको सर्वोत्कृष्ट खेलाडी समेत घोषित भएका थिए। हाल उनी आबद्ध क्लब पर्सिक केडिरी 11औं स्थानमा छ। खेलकुद समाचार अहिलेलाई यति नै।
अब मौसम।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।